अनि यो आज्ञा सम्बन्धी व्यवस्थामा आउनुहोस् त, यति राम्रो यहाँ बताइदिएको छ। अघि मैले गर्न सके होइन, हामीले गरेको छैन है, तर जब गर्छौँ नि तब परमेश्वरले अचम्मै आशिष दिने रहेछ है, किनभने हामी आशिषको सन्तान हो नि त। जब आज्ञाकारी हुन्छौँ प्रभुले आशिष दिनुहुने रहेछ है। 28को 1 पद पढिदिनुहोस् त। व्यवस्था 28को 1 पढ्दै हुनुहुन्छ। हजुर।
अनि यस्तो हुनेछ,
अनि यस्तो हुनेछ,
परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू जो म आज तिमीहरूलाई आज्ञा गर्दछु, जो म आज तिमीहरूलाई आज्ञा गर्दछु होसियारी साथ पालन गर्नका निम्ति
हजुर, तिमीहरूले होसियारी साथ पालन गर्नका निम्ति
उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने
यत्नपूर्वक सुन्यौ भने,
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ।
हजुर हजुर, हेर्नुहोस् त, एकदम ध्यानसँग जब आज हामी सुन्छौँ, पालन गर्छौँ, त्यसमा प्रभुले उच्च बनाउनुहुन्छ। जब गर्दैनौँ अनि आज हामी भूत प्रेत खेलाउनतिर पनि जान सक्छौँ। अघि त्यही साउल गए, साउलको नतिजा कस्तो भयो? जबसम्म उनले आज्ञाकारी थियो, एकदमै पालन गर्थे, परमेश्वरले नि उनलाई राम्रो बनाउँदै लानुभयो। जब आज्ञा उल्लङ्घन गरे अनि त्यहाँ चाहिँ उनले के छ, अनि दुष्टात्माहरू जोखाना हेर्नपट्टि उनी लागेको यहाँ देख्छौँ है। अनि आउनुहोस् पहिला सामुएलकै किताबमा फेरि पनि उनी त एकदम डराए भनेर भन्छ। 24 पद, 15को 24 पद।
तब साउलले शमूएललाई भने, मैले पाप गरेको छु,
हजुर, मैले त पाप गरेको छु।
किनभने मैले परमेश्वरको आज्ञा र तपाईँका वचनहरू उल्लङ्घन गरेको छु,
के गरेको रहेछ उसले? परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छु। हजुर,
किनकि म मानिसहरूसँग डराएँ
एकदम मानिसहरूदेखि डराए, भन्न डराए।
र तिनीहरूको कुरा सुने।
तिनीहरूको कुरा पो मैले सुने त। त्यसपछि शमूएल र ऊ अब उसँग अब सम्पर्कै हुन छोड्छ क्या। अब त्यो पापसँग खेलिरहनु, त्योसँग सम्बन्ध गर्नु भनेको त पापै गनिन्छ नि त, होइन? सङ्गत गुणाको फल भन्छ नि। कति अरे असल चरित्रलाई के गर्छ अरे, बिगार्छ भने 33, पहिला कोरिन्थी 15।